हेलो विद्यार्थी भाइहरू, आज म कक्षा 11 को समाजिक अध्ययन विषय अन्तर्गत पाठ 1 एकाइ 7 को नेपालमा जात प्रथाको बारेमा कुराकानी गर्छु। एउटा पाठ छ हाम्रो कक्षा 11 को एकाइ 7 अनि पाठ 1 भनेको नेपालमा जात प्रथा, त्यसैको बारेमा म यो भिडियोमा जानकारी गराउँछु। सबभन्दा पहिला जात प्रथा भनेको के हो, यो बुझ्नुभन्दा पहिला अलिकति हामी जातको बारेमा बुझ्नुपर्छ। जात के हो? वास्तवमा यो समाजको जब विकास भयो त्यति बेलादेखि नै जात प्रथा आएको थियो कि आज पनि यो नेपाल समाजमा विद्यमान छ। सबभन्दा पहिला जातको बारेमा हामी कुराकानी गर्दाखेरि वंश परम्परा, धर्म, गुण, आकृति, वासस्थान आदिको आधारमा विभाजित मनुष्यको वर्गलाई के भनिन्छ? जात भनिन्छ। भन्दैछ वंश परम्परा, धर्म, गुण, आकृति, वासस्थान आदिको आधारमा विभाजित मनुष्यको वर्गलाई के भनिन्छ? जात भनिन्छ। हुन त यो संसारमा जात भनेको तपाई जस्तो र म जस्तो मानिसले बनाएको छ। जात प्रथा हटाउनको लागि नेपालमा विभिन्न किसिमका प्रयासहरू भयो। 1990 देखि 1920 सम्म जङ्गबहादुर राणाले मुल्की ऐन जब लागू गर्यो र मुल्की ऐनमा पनि जात प्रथाले हटाउनको लागि विभिन्न किसिमका कानुनहरू बन्यो। त्यसपछि 2007 साल त्यो फागुन 7 गते प्रजातन्त्रपछि पनि जात प्रथाले हटाउन विभिन्न किसिमका नियम कानुनहरू बन्यो। त्यस्तै 62-63 को पछि बनेको कानुन र अहिलेको हालको संविधानले पनि जात प्रथाले नेपालबाट हटाउनका लागि विभिन्न किसिमका कानुनहरू बनाएर राखेको छ। तर नेपालका प्रत्येक कानुनहरू मात्र के छ? कागजमै सीमित छ, व्यवहारमा कुनै पनि सीमित छैन। यसले म जस्तो शिक्षकले, प्रशिक्षकले पढाउने र तपाईहरू विद्यार्थीहरू जस्तो मात्र सुनेर यसले बस्ने। आज पनि हाम्रो समाजमा जात प्रथा भनेर विद्यमान छ, जरा गाडेर के छ? बसेको छ। जबसम्म यसलाई जात प्रथालाई समाजबाट अन्त गर्नको लागि एउटा म वा एउटा तपाईले यसलाई समाधान गर्न सक्नु हुँदैन। यसलाई समाजबाट हटाउनको लागि सबैमा पहिला चेतना जगाउनु पर्छ र सबै विद्यार्थीहरूलाई शिक्षित हुनुपर्छ। जात प्रथा एउटा सामाजिक कुरीति हो, यसलाई हटाउनु पर्छ। यो समाजमा अहिले पनि विद्यमान छ अनि जरा गाडेर बसेका छन्। वास्तवमा नेपालमा जात प्रथा, हुन त जात प्रथाको अन्त चाहिँ भइसकेको थियो भनेर हामी विभिन्न धारणाहरू हेरेका छौँ, तर जात प्रथा अहिले पनि समाजमा के छ? विद्यमान छ। र जात भनेको के हो? वंश परम्परा, धर्म, गुण, आकृति, वासस्थान आदिको आधारमा विभाजित मनुष्यको वर्गलाई के भनिन्छ? जात भनिन्छ। र जातको अवधारणाले हेर्दाखेरि यसका विभिन्न किसिमका अवधारणा हुन्छ। जातको अवधारणा हेर्दाखेरि विभिन्न किसिमको अवधारणा हुन्छ। जस्तै एउटा अवधारणाको कुरा गर्दाखेरि जातको दैवीय अवधारणा। जातको दैवीय अवधारणाको कुराकानी गर्दाखेरि यो आजभन्दा 3000 वर्ष पहिला जातको दैवीय अवधारणाको विकास भएको थियो। र जातको अवधारणा जस्तैमा मानव शरीरमा विभिन्न किसिमका अङ्ग हुन्छ र मानव शरीरमा विभिन्न किसिमका अङ्गहरूको आआफ्नै कार्यहरू हुन्छ। एउटै कुनै अङ्गले कार्य गर्न छोडिदियो भने शरीरको सम्पूर्ण सिस्टम नै के हुन्छ? गडबड हुन्छ। त्यस्तै समाजमा विभिन्न किसिमका जात, धर्म, रीति रिवाज बस्ने मानिसहरू बसेका हुन्छ र सबैको आआफ्नो महत्त्वपूर्ण हुन्छ, महत्त्व बोकेका हुन्छ समाजमा। त्यस्तै भनेको जातको दैवीय अवधारणाको बारेमा कुराकानी गर्दाखेरि आजभन्दा 3000 वर्ष पहिला जातको दैवीय अवधारणा आएको थियो भनेर भनिन्छ। र त्यति बेला जातलाई मात्र, जातको जुन वर्ण थियो त्यसलाई चार वर्णमा विभाजन गरिएको थियो। एकमा भनेको ब्राह्मण थियो, ब्राह्मण वर्ण, त्यस्तै दुईमा शूद्र, त्यसपछि वैश्य, त्यसपछि क्षेत्री। हेर्नुस् त, जातको दैवीय अवधारणाको बारेमा कुराकानी गर्दाखेरि सबभन्दा पहिला यो आजभन्दा 3000 वर्ष पहिला यसको उत्पत्ति भएको थियो। र ब्राह्मण भनेको यसमा बौद्धिक क्षमता देखाएर, बौद्धिक क्षमता भएको व्यक्ति वा शिक्षक। त्यति बेला शिक्षक भन्नाले ब्राह्मण वर्णमा कस्तो मानिसलाई विभाजन गरिएको थियो? बौद्धिक क्षमता भएको, आफ्नो बुद्धि विवेकको प्रयोग गरेर समाजमा भएको घटनाहरूलाई निराकरण गर्ने, त्यसपछि शिक्षक वर्गहरू यो चाहिँ ब्राह्मण वर्णमा पर्ने गर्थ्यो। त्यस्तै शूद्र, शूद्र भनेको कस्तोमा पर्ने गर्थ्यो? समाजमा मेहनत गरेर, पसिना बगाएर, श्रम बेचेर, श्रम देखाएर कुनै कार्यहरू गर्ने गर्थ्यो, त्यसलाई के भनिन्थ्यो? शूद्र भनिने गरिन्थ्यो। श्रममा आधारित थियो।
आधारित। त्यस्तै वैश्य एउटा थियो, वैश्य भनेको अनि क्षेत्री। वैश्य भनेको कृषि गर्ने, कृषि, व्यापार, उत्पादन। त्यस्तै क्षेत्री भनेको सीमा रक्षा गर्ने, सुरक्षा गर्ने, सीमा रक्षा गर्ने, सुरक्षा गर्ने, शासन गर्ने, शासन गर्नुहोस् त। जातको दैवीय अवधारणाको बारेमा कुराकानी गर्दाखेरि आजभन्दा 3000 वर्ष पहिला जातको दैवीय अवधारणा, धेरै अवधारणाहरू आएका थिए। ती अवधारणामध्ये जातको दैवीय अवधारणा अन्तर्गत कुरा गर्दाखेरि पहिला चाहिँ ब्राह्मण वर्ण थियो। ब्राह्मण वर्ण भन्नाले आफ्नो बौद्धिक प्रयोग गरेर, शिक्षा दिएर, समाजमा जनचेतना जगाएर समाजले अगाडि बढाउने प्रयास गरिरहेका थिए। शूद्र भनेको श्रममा आधारित थियो। शूद्र वर्ण भन्नाले त्यति बेला श्रममा आधारित थियो। आजको लेबरलाई हामी भन्न सक्छौँ शूद्र। वैश्य भनेको कृषि, व्यापार, उत्पादन गर्ने कार्य गर्थ्यो। वैश्य भनेको कृषि गरेर, उत्पादन गरेर देशलाई, समाजलाई के गर्ने, उपभोग गराउने। त्यस्तै क्षेत्री भनेको रक्षा गर्ने, सुरक्षा गर्ने अनि के गर्ने, शासन गर्ने। यिनीहरू केमा पर्थ्यो? क्षेत्रीमा पर्ने गर्थ्यो भनेर जातको दैवीय अवधारणा यस प्रकार छ: ब्राह्मण, शूद्र, वैश्य अनि क्षेत्री। जात प्रथा नेपालमा एउटा धेरै नै ठुलो यो कुप्रथा हो। यसले हामीलाई समाजबाट नै के गर्नुपर्छ, हटाउनु पर्छ। र जबसम्म समाजमा हामी मात्र यसलाई पढेर सीमित राख्छौँ, यो समाजबाट कहिले पनि हट्न सक्दैन। हामी समाजमा अहिले पनि विभिन्न किसिमका अपमानजनक कुराहरू आफ्नो तल्लोको मानिसहरूसँग गर्ने गर्छौँ। तर पनि यहाँसम्म कि हामी डोमको कुरा लिउँ, डोम हाम्रो जुन गाउँघरमा हुन्छ, त्यो डोमलाई हामी यस्तो अपमानजनक कुराहरू गर्ने गर्छौँ। तर त्यही डोमले हामी करोडपति पनि भइसकेपछि जब विवाह हुन्छ, विवाह हुँदाखेरि त्यो डोमले दिएको मात्र जुन डोला हुन्छ, त्यो डोला जबसम्म आउँदैन बारात भनेको अगाडि बढ्नेवाला छैन। भन्नाले डोमको आवश्यकता हेर्नु समाजमा कस्तो छ। यहाँसम्म कि हाम्रो घरमा हाम्रो हजुर बुवा, हजुर आमा, बुवा आमा कसैको मृत्यु भइसकेपछि पनि आगो भनेको डोमको हातबाट नै हामी लिने गर्छौँ। जबसम्म डोमले आगो दिँदैन तबसम्म उहाँको आत्माको मुक्ति मिल्दैन भनेर हामी यो पनि सुनेका छौँ, देखेका छौँ र गर्दै आइरहेका छौँ। त एउटा समाजमा अर्को दिन डोमलाई चाहिँ अवहेलना गर्ने, डोमलाई चाहिँ तल्लो जाति भनेर त्यो हेला गर्ने र कुनै दिन यस्तो घटना दुर्घटना पर्यो भने फेरि मृत्यु भएपछि घरमा डोमकै सहारा लिने, यस्तो किन, आखिर यो किन भइरहेको छ भन्नाले नेपालमा जात प्रथा अन्त गर्नको लागि कानुनी काम भइसकेको छ, कागजी काम भइसकेको छ। 1910 मा मुल्की ऐन जब जङ्गबहादुर राणाले लिएर आएको थियो, त्यति बेला पनि जङ्गबहादुर राणाले पनि मुल्की ऐनमा उल्लेख गरेकै थिए जात प्रथाले हटाउनको लागि। त्यसपछि 2007 साल फागुन 7 गते प्रजातन्त्रमा पनि जात प्रथाले हटाउनको लागि विभिन्न प्रयासहरू भयो। त्यसपछि 2062-63 मा छुवाछुतको पनि अन्त हुन लाग्यो। त्यस्तै 2072 को संविधानले पनि धारा 24 मा यो जात प्रथाको सम्बन्धी कानुनी दण्ड व्यवस्था गरिएको छ। त्यस्तै जातको दैवीय अवधारणाको बारेमा कुराकानी गर्दाखेरि ब्राह्मण, त्यति बेला चारवटा वर्ण थियो। ब्राह्मण भनेको बौद्धिक क्षमता देखाएर समाजमा समस्याहरू समाधान गर्ने, त्यति बेला शिक्षा पेसामा आबद्ध थिए। त्यस्तै शूद्र भनेको श्रम आधारित हुने गर्थ्यो। त्यस्तै वैश्य भनेको कृषि, व्यापार, उत्पादन गरेर समाजमा देखाउने कार्य गर्थ्यो। त्यस्तै क्षेत्री भनेको सीमा सुरक्षा गर्ने, रक्षा गर्ने, सुरक्षा गर्ने र शासन सत्ता आफ्नो हातमा लिने गर्थ्यो क्षेत्री। यो चारवटा वर्ण मात्र थियो। जातको दैवीय अवधारणाको बारेमा हामी कुराकानी गर्दाखेरि फेरि समयहरू बित्दै गयो। समय बितिरहेको बेलामा ब्राह्मण भनेको जुन शिक्षक थियो, त्यो शिक्षकले आफ्नो पेसा परिणत गरेर उसले श्रममा आधारित आयो र केही ब्राह्मणहरू शूद्र भयो। अनि शूद्रले पनि आफ्नो त्यो कार्यहरू, आफ्नो काम गर्ने शैलीले परिवर्तन गरेर कृषिमा आबद्ध भयो भने वैश्यमा भयो र कृषि व्यापार गर्नेहरूले रक्षा गरेर, सुरक्षा गरेर, शासन गरेर क्षेत्रीयमा के गर्यो, क्षेत्रीमा के गर्यो, परिणत भयो। भन्नाले एकले समय बित्दै गयो, एकले अर्काको वंशानुगतहरूले के गर्न थाल्यो, आफ्नो श्रम परिवर्तन गरेर आफ्नो वर्ण पनि के गर्दै थाल्यो, परिणत गर्दै थाल्यो। जस्तैमा वैश्य भनेको कृषि व्यापार उत्पादन गर्ने। अब कृषि व्यापार उत्पादन गर्ने वैश्यले के गर्यो, आफ्नो बौद्धिक क्षमताको प्रयोग गरेर आफ्नो बौद्धिक क्षमता देखाएर समाजमा शिक्षा दिन थाल्यो र त्यो अब वैश्यबाट ब्राह्मणमा भयो। त्यस्तै ब्राह्मणमा बौद्धिक क्षमता देखाएर जुन काम गरिरहेका थिए, शिक्षक थिए, त्यसले अब कृषिमा आबद्ध भयो र उसले ब्राह्मणबाट वैश्य वर्णमा के भयो, परिणत भयो। यस्तै समयहरू बित्दै गयो र एकले अर्कामा आफ्नो के गर्न थाल्यो, कामको हिसाबले, पेसाको हिसाबले आफ्नो वर्णहरू के गर्न थाल्यो, परिवर्तन गर्दै थाल्यो। आजको भिडियोमा हामी नेपालमा जात प्रथाको बारेमा, जात भनेको के हो, जात प्रथा भनेको सामाजिक एउटा कुरीति हो, सामाजिक विकृति हो, सामाजिक अपराध हो। यसलाई जहाँ हामीले हेर्नुपर्छ जात प्रथाले अन्त्य गर्नुपर्छ। मात्र भनेर सुनेर जात प्रथा अन्त हुँदैन। तपाईँको र मेरो समाजमा यो जात प्रथा जुन छ त्यो आज पनि जडा गडेर बसेको छ। त्यो जडा गडेर बसेकोलाई हामीले अन्त गर्नुपर्छ। जातको विभिन्न अवधारणाहरू छ, जुन अवधारणामध्ये एउटा अवधारणा जातको दैवीय अवधारणा र जातको दैवीय अवधारणा अनुसार ब्राह्मण, शूद्र, वैश्य र क्षेत्री यो चारवटा वर्ण थियो र यो चारवटा वर्णले आफ्नो समयको हिसाबले आफ्नो पेसाहरू, आफ्नो कार्यहरू परिवर्तन गर्दै ब्राह्मणले शूद्रमा परिणत हुँदै थाल्यो। केही शूद्रहरू वैश्य बन्यो, केही वैश्यहरू क्षेत्री बन्यो, केही क्षेत्रीहरू ब्राह्मण बन्यो। यसले एकले अर्काले आफ्नो कार्यहरूलाई परिणत गर्दै के भयो, वर्णहरू आफ्नो चेन्ज गरिरहेका थिए। यसको चाहिँ एउटा पार्ट यो नेपालमा जात प्रथाको बारेमा, अर्को पार्ट चाहिँ अर्को भिडियोमा तपाईँहरूको लागि म हाल्छु नै। आजको लागि यतिकै, धन्यवाद सहकार्य गरेकोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्दै गर्नुहोला। म तपाईँकै प्रशिक्षक विवेक गिरी। पैसा चाहिँ बाध्य हुँदैन, शिक्षामा पैसा चाहिँ बाध्य हुनेवाला छैन। यो मानसिकताले मैले युट्युब च्यानल खोलेको छु र एकदम राम्रो नै पर्फर्मेन्स भइरहेको छ, जसकारण तपाईँको एक लाइक र एक सेयरले मलाई धेरै नै हौसला पुग्नेछ। हवस् त, आजको लागि धन्यवाद।